सर, आज तपाईँहरूले नेपाल बार एसोसिएसनमा दिउँसै लालटिन बालेर चाहिँ सर्वोच्चको प्रशासनको जुन रिट निवेदन उप चाहिँ निवेदन दर्ता गरेको थिएन, त्यसमा चाहिँ तपाईँहरूले आज विरोध प्रदर्शन गर्नुभयो। अब कसरी अगाडि बढ्छ त?
अब होइन, यो चाहिँ त एउटा एक्सट्रिम कदम चाहिँ चाल्नलाई हामी बाध्य भयौँ। किनभने एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने न्यायको विकल्प छैन। आकाशै खसे पनि न्याय हुनैपर्छ। न्यायको ढोका चाहिँ अवरुद्ध गर्न मिल्दैन, न्यायको ढोका बन्द गर्न मिल्दैन। सर्वोच्च अदालत प्रशासन भनेको कानुनभन्दा माथि छैन, संविधानभन्दा माथि छैन। नयाँ अहिले प्रस्तावित हुनुभएको प्रधान न्यायाधीशज्यू पनि संविधानभन्दा माथि हुनुहुन्न, कानुनभन्दा माथि हुनुहुन्न। उहाँको नियुक्तिको संवैधानिकता परीक्षण हुन सक्छ र हुनैपर्छ, किनभने nobody is above the law। पहिलो कुरा त उहाँ सर्वोच्च अदालतको न्यायाधीश हुँदाखेरि त्यो योग्यता पनि उहाँको पुगेको थिएन, किनभने न त उहाँको 5 वर्ष उच्च अदालतको या पूर्णावेदनको न्यायाधीश हुनुभएको थियो, न 15 वर्ष उहाँको वकालत थियो। त्यसपछि तर उहाँलाई चाहिँ के छ भने एउटा चाहिँ षड्यन्त्रमूलक ढङ्गले उहाँलाई प्रक्रिया मिचेर, संविधानै मिचेर, संविधानको बन्दोबस्तलाई मिचेर उहाँलाई चाहिँ सर्वोच्च अदालतको न्यायाधीश बनाइयो। आज चाहिँ उहाँ चौथो वरीयता क्रममा हुनुहुन्छ, उहाँलाई प्रधान न्यायाधीश बनाइँदैछ। योभन्दा ठुलो चाहिँ न्यायको विचलन अर्को केही हुनै सक्दैन। संविधानमाथिको योभन्दा ठुलो आघात, न्यायिक स्वतन्त्रतामाथिको योभन्दा ठुलो आघात केही हुनै सक्दैन। बालेन सरकार यो चाहिँ के छ भने 2/3 बहुमत ल्याएपछि यो निरङ्कुश हुने चाहिँ महत्त्वाकांक्षा जागेको छ, जसले गर्दाखेरि के छ भने संसदमा यत्रो बहुमत छ, संसदको अधिवेशन बोलाइसकेको थियो, तर बोलाइसकेको संसद अधिवेशन स्थगित गरेर आज 150वटा कानुन संशोधन हुने गरी अध्यादेश ल्याइयो। उहाँको पार्टीका पनि धेरैजना सांसद हुनुहुन्छ, उहाँहरूको भूमिका के हो? उहाँहरूले त त्यो कानुनको मुखै हेर्न पाउनु भएन। संविधानको धारा 284लाई कुण्ठित हुने गरी, सङ्कुचित हुने गरी उहाँहरू अध्यादेश ल्याउनु भयो। र यसबाट के देखियो भने, एउटा बदियत के देखियो भने उहाँले चाहिँ न्यायपालिकालाई आफ्नो अनुकूलको कम्फर्टेबल जुडिसियरी उहाँले निर्माण गर्न खोज्नुभयो। र यसका लागि चाहिँ के छ भने उहाँ चाहिँ फिट मान्छे उहाँलाई देख्यो र उहाँलाई चाहिँ चौथो नम्बरको वरीयतालाई चाहिँ सिफारिस गरियो। नेपालको न्यायिक इतिहासमा अहिलेसम्म वरिष्ठतालाई मेन्टेन गर्दै आइएको छ। संसारभरि नै के छ भने वरिष्ठतालाई एउटा ठुलो मापदण्डको रूपमा लिइन्छ र 3जना न्यायाधीशहरूलाई सुपरसिड गरियो, पालो मिचियो, त के आधारमा मिचियो? त्यसको कुनै स्पष्ट आधार र कारण खुलाइएको छैन। There is no transparent चाहिँ क्राइटेरिया। त्यस कारण चाहिँ के छ भने मैले समेत हामीहरूले चाहिँ सर्वोच्च अदालतमा रिट निवेदन पेस गऱ्यौँ। त्यो रिट निवेदन चाहिँ के छ भने दरपिट गरियो। दरपिट उपरको निवेदन पनि अहिलेसम्म 9-10 दिन भइसक्यो, अहिलेसम्म त्यो दरपिट उपरको निवेदन पनि दर्ता गरिएन। भनेपछि अहिलेको प्रस्तावित प्रधान न्यायाधीश उहाँ चाहिँ आफ्नो नियुक्तिको संवैधानिकता परीक्षण गराउन चाहनुहुन्न, उहाँको निर्देशनमा यो भएको छ। This is serious judicial misconduct. यो न्यायिक विचलनको अवस्था हो। साँच्चै भन्यो भने यो एउटा महाभियोगको अवस्था हो। उहाँले अहिले चाहिँ के छ भने सुनवाई समितिले क्लियर गर्दैछ, तर सुनवाई समितिमा अलिकति पनि विवेक छ भने, अलिकति पनि बुद्धि छ भने, अलिकति पनि संवैधानिक साक्षरता छ भने, अलिकति पनि इन्स्टिट्युसनल स्याङ्टिटी र मोरालिटीका प्रति अलिकति पनि चासो छ भने उहाँको नियुक्ति चाहिँ रिजेक्ट गरिनुपर्छ। किनभने लोकतन्त्र भनेको सङ्ख्यातन्त्र मात्र होइन, सङ्ख्याको भरमा मात्रै लोकतन्त्र चल्दैन। लोकतन्त्र केबाट चल्छ भने नैतिकताको आधारमा चल्छ। नैतिकतालाई मिचेर, संवैधानिक कन्स्टिट्युसन मोरालिटीलाई मिचेर आज स्वेच्छाचारी ढङ्गले चाहिँ नियुक्त गरिँदैछ। र किन गरिँदैछ? एउटा इभिल डिजाइन के छ भने न्यायपालिकालाई कार्यपालिकाको मातहतको इन्स्टिट्युसनको रूपमा रूपान्तरित गर्न खोज्दैछ। त्यसमा चाहिँ के छ भने स्वेच्छाचारी ढङ्गले चौथो नम्बरकोलाई चाहिँ के हो भने आज पिकअप गरियो। यो पिक एन्ड चुज गर्न पाइँदैन। There has to be clear cut, clear and transparent criteria र त्यसको आधार र कहाँ दिनुपर्छ। राष्ट्रलाई यो जान्ने अधिकार छ, किन चौथो वरीयतालाई किन पिकअप गरियो? किनभने चाहिँ के छ भने न्यायपालिकालाई एउटा कम्फर्टेबल न्यायपालिकाको खोजमा हुनुहुन्छ उहाँ, आफू अनुकूलको न्यायपालिकाको उहाँहरू खोजमा हुनुहुन्छ। यो भनेको एउटा चाहिँ डरलाग्दो स्थिति हो, यो खतरनाक स्थिति हो। Now it will be the death of the constitution. संविधानको मृत्यु हुनेछ, किनभने नियन्त्रण र सन्तुलनको प्रणाली बिना कुनै पनि कन्स्टिट्युसनल डेमोक्रेसी सर्भाइभ गर्न सक्दैन। No constitutional democracy can survive without the system of check and balance. आज चाहिँ के छ भने कार्यपालिकाको स्वेच्छाचारिताले कसरी चेक गर्ने? किनभने अब प्रधान न्यायाधीशको नियुक्ति नै यसरी स्वेच्छाचारीले ढङ्गले हुन्छ, अनुकूलको व्यक्तिलाई गरिन्छ। त्यसलाई आज के छ भने रोक्न खोज्दाखेरि आज न्यायको ढोका बन्द गरिएको छ र न्यायको ढोका चाहिँ बन्द गर्न मिल्दैन। सर्वोच्च अदालत प्रशासनको काम चाहिँ न्यायिक प्रक्रियालाई सहजीकरण गर्ने हो, न्यायिक प्रक्रियालाई कुण्ठित गर्ने, अवरुद्ध गर्ने। This is a crime of obstruction of justice. यो चाहिँ न्यायिक प्रक्रियालाई अवरुद्ध गरेको एउटा गम्भीर गम्भीर कसुर हो। यसमा चाहिँ सर्वोच्च अदालतका ती कर्मचारीहरूले वास्तवमा साँच्चीकै भने कारवाही हुनुपर्छ र सर्वोच्च अदालतले यो विरोध गर्नु त यो त जायज छ। विरोधका अरू चरणहरू, आन्दोलनका अरू कार्यक्रमहरू पनि ल्याउनु जरुरी छ।
श्रम बजार, समाज र राजनीतिको विविध खबर एवं सरोकारका तमाम सवालको जवाब खोज्ने प्रयास। लेबर टिभी नेपाल, श्रमजीवीका सारथी।